सरकारले प्रतिशोध साधेर मुद्दा चलायो भनेर हस्ताक्षर गरेको हो भने त्यसमा कुनै पनि सजाय इत्यादि धरपकड यो गर्न पाइँदैन। तर कारागारभित्र राखेको अदालतले प्रतिशोध साधेको हो भनेर भन्ने हो भने त्यसमा अदालतको अपहेलना नै हुन्छ, मुद्दा लाग्छ। हस्ताक्षरको शिरभागमा के लेखिएको छ मलाई थाहा छैन। सरकारले प्रतिशोध साधेको हो भन्ने हो भने त्यो भन्न पाइन्छ। अदालतले प्रतिशोध साधेर पठायो कारागार भन्ने हो भने त्यो भन्न पाइँदैन। अब अर्को कुरा, उहाँलाई 5वटा जिल्लामा मुद्दा चलाउने अनि यो ऊ चाहिँ थप्दै जाने, गृहमन्त्री हुन्जेलसम्म उहाँ ठिकै हुनुहुन्छ हजुर भनेर आएर प्रहरीले क्लिन चिट दिने कुरालाई तपाईँ हामीले चाहिँ विरोध गर्ने, रवि लामिछानेज्यूले त समर्थनै गर्नुभएको छ त, किनकि यही गर्नुपर्छ भनेर उहाँले नै बनाएको कानुन होइन, उहाँले नै मानेको कानुनी व्यवस्था अनुसारै त भएको हो नि भन्दैछौँ। उहाँ त होइन यही चाहिन्छ, यही व्यवस्था ठिक छ, यही 5वटा जिल्लामा लगेर मुद्दा चलाउने नै कानुन मैले मानेको हो भन्नुहुन्छ त। अब रवि लामिछानेज्यूलाई सोध्नुभयो भने उहाँले म सम्मान गर्छु यो फैसलालाई, यो आदेशलाई भन्नुभएको छ, हो नि होइन? अनि अरू बुरुक बुरुक उफ्रिने को हुन्? नाटक गर्ने चल्दैन। त्यसो भए पहिलो प्रश्न उहाँले नै जवाफ दिनुभएको छ, म अदालतको आदेश फैसला सम्मान गर्छु भन्नुभएको हो नि होइन, मिडियामै भने हो नि। अनि अरू चाहिँ यो होइन प्रतिशोध भन्ने को हो? यसो भएको भने प्रतिशोधै हो भने त कसलाई हो? दुर्गा प्रसाईलाई हो। किनभने दुर्गा प्रसाई त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको हो नि त। यही व्यवस्थामा बसेर खान्छु, गृहमन्त्री हुन्छु, म गृहमन्त्री हुन्जेल सल्युट गर, अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ लगेर उता 5 ठाउँमा म्याद थप, यही व्यवस्था मान्छु त भने होइन नि त। व्यवस्था विरुद्ध जो जो हुन्छन् तिनीहरूलाई प्रतिशोध हो, यही व्यवस्था मान्छु भन्नेको भागबन्डा नमिलेर एकअर्कामा कोराकोर हो। मैले मात्रै लुटेर खान पाउनु पर्ने, लुट्ने त अर्को पनि आयो, यसलाई चाहिँ लुट्न दिनुहुन्न भनेको त हो। तर दुर्गा प्रसाईले त्यो भनेको होइन। दुर्गा प्रसाईले त रवि लामिछाने, देउबा ओली, प्रचण्ड, यी सबै विजय गच्छदार सबैको अन्त्य गरेर जनताको भागमा मुलुकको आर्थिक व्यवस्था पुर्याउन आँट्यो भनेर हो गर्दैन। अनि अब तपाईँको त्यो 3 करोड हस्ताक्षर त म मेरो कोठामा 2 दिनमा गरिदिन्छु। 2 दिनमा त्यो हस्ताक्षर के मतलब? बिहान मात्रै एउटा पोस्ट गरेको थिएँ, केपी ओलीज्यूले हामीले पार्टीको भागबन्डा अनुसार न्यायाधीश नियुक्त गरेका छौँ भन्दै गरेको, उहाँको रियल उहाँले बोलेको राखिदिएको छु। अनि उनीहरूले हाम्रै चाकरी गरेर गर्ने हुन् भनेर भनेको पनि राखिदिएको छु, त्यो मैले भनेको होइन। एउटा दोस्रो कुरा, यो बहुमतका आधारमा आयो भनेर धेरै वरिष्ठज्यूहरूले विश्लेषण गर्नुभएको सञ्चार माध्यमहरूमा मैले हेरेँ, देखेँ। यो स्तरहीन आदेश आयो भनेको पनि सुने। जसले स्तरहीन आदेश भन्दै हुनुहुन्छ उहाँहरूको स्तरको पनि टिप्पणी मैले देखेँ त्यहाँ, हेर्नुहोस् है, यहाँहरूले पनि हेर्नु होला होइन, धेरै वरिष्ठ अधिवक्ताज्यूहरूले। यो बहुमतको आदेशै होइन, किनभने सपना मल्लज्यूले जे भन्नुभएको छ त्यसमा बहुमत पुग्दैन त। अहिले जे चलिरहेको छ मुलुकमा यो चाहिँ डिक्यासोक्रेसी चलिरहेको छ, न्यायाधीश तन्त्र चलिरहेको छ मुलुकमा, र यसलाई बल पुर्याइरहेको छ जुरिस्टोक्रेसीले, वकिल तन्त्र भन्छ त्यसलाई। मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेको छ नागरिकता अध्यादेश चाहिँ मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष जान्छ, विधेयक चाहिँ संसदमा छलफल भएर अनि सभामुखले राष्ट्रपति समक्ष लान्छ। यस्तो कृत्यलाई पनि सर्वोच्च अदालतले देखा देखी तपाईँ हामीलाई हो भने यतिको केरमेट गरेको लिँदैन कि अदालतले।
हस्ताक्षर कार्यक्रममा समाहित गरियो भन्ने कुरा पनि छ। अर्को कुरा, हिजो मात्रै एकजना राष्ट्र सेवक कर्मचारी वर्दीसँगै हस्ताक्षर गरिसकेपछि विभागीय कारबाहीको लागि पक्राउ पर्नु भएको छ। अर्को के छ भने दुबईमा पनि 50 जना चाहिँ आप्रवासी पक्राउ परेको कुरा छ। एउटा कुरा यो छ भने अर्को कुरा के छ भने जसरी तपाईँहरूले भनिरहनु भएको छ यो अवस्था बदल्नको लागि अब व्यवस्थै बदल्नुपर्छ भन्ने, तपाईँहरूले उहाँहरू चाहिँ अवस्था मात्रै बदल्नुहुन्छ, यही व्यवस्थामा रहेर अवस्था बदल्नुपर्छ भन्नेहरूको लागि हस्ताक्षर पनि गरिरहनु भएको छ तपाईँहरू केही व्यक्तिले। यस विषयमा अलिकति प्रश्न पारेको छु।
जस्तै कसले गर्नुभयो,
जस्तै केही राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध व्यक्तिहरू पनि उहाँहरू पनि उहाँहरूको रिहाईको लागि, हजुर नाम त अहिले भन्न सकिँदैन, तर केही व्यक्तिहरू हुनुहुन्छ।
जस्तै नाम भन्नु त, नाम सकिँदैन भने सकियो, सकिँदैन भने सकियो, त्यो प्रश्नै खारेज हो, होइन, सकियो। दोस्रो, सरकारले प्रतिशोध साधेर मुद्दा चलायो भनेर हस्ताक्षर गरेको हो भने त्यसमा कुनै पनि सजाय इत्यादि धरपकड यो गर्न पाइँदैन। तर कारागारभित्र राखेको अदालतले प्रतिशोध साधेको हो भनेर भन्ने हो भने त्यसमा अदालतको अपहेलना नै हुन्छ, मुद्दा लाग्छ। हस्ताक्षरको शिरभागमा के लेखिएको छ मलाई थाहा छैन। सरकारले प्रतिशोध साधेको हो भन्ने हो भने त्यो भन्न पाइन्छ। अदालतले प्रतिशोध साधेर पठायो कारागार भन्ने हो भने त्यो भन्न पाइँदैन। अब अर्को कुरा, उहाँलाई 5वटा जिल्लामा मुद्दा चलाउने अनि यो ऊ चाहिँ थप्दै जाने, गृहमन्त्री हुन्जेलसम्म उहाँ ठिकै हुनुहुन्छ हजुर भनेर आएर प्रहरीले क्लिन चिट दिने कुरालाई तपाईँ हामीले चाहिँ विरोध गर्ने, रवि लामिछानेज्यूले त समर्थनै गर्नुभएको छ त, किनकि यही गर्नुपर्छ भनेर उहाँले नै बनाएको कानुन होइन, उहाँले नै मानेको कानुनी व्यवस्था अनुसारै त भएको हो नि। हामी त यो फेर्नुपर्छ भन्दैछौँ, उहाँ त होइन यही चाहिन्छ, यही व्यवस्था ठिक छ, यही 5वटा जिल्लामा लगेर मुद्दा चलाउने नै कानुन मैले मानेको हो भन्नुहुन्छ त। अब रवि लामिछानेज्यूलाई सोध्नुभयो भने उहाँले म सम्मान गर्छु यो फैसलालाई, यो आदेशलाई भन्नुभएको छ, हो नि होइन? अनि अरू बुरुक बुरुक उफ्रिने को हुन् नाटक गर्ने? यस्तो नाटक चल्दैन। त्यसो भए पहिलो प्रश्न उहाँले नै जवाफ दिनुभएको छ, म अदालतको आदेश फैसला सम्मान गर्छु भन्नुभएको हो नि होइन, मिडियामै भने हो नि। अनि अरू चाहिँ यो होइन प्रतिशोध भन्ने को हो? यसो भएको भने प्रतिशोधै हो भने त कसलाई हो? दुर्गा प्रसाईलाई हो। किनभने दुर्गा प्रसाई त व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको हो नि त। यही व्यवस्थामा बसेर खान्छु, गृहमन्त्री हुन्छु, म गृहमन्त्री हुन्जेल सल्युट गर, अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ लगेर उता 5 ठाउँमा म्याथ थप, यही व्यवस्था मान्छु त भने होइन नि त। व्यवस्था विरुद्ध जो जो हुन्छन् तिनीहरूलाई प्रतिशोध हो, यही व्यवस्था मान्छु भन्नेको भागबन्डा नमिलेर एकअर्कामा कोराकोर हो। यति एकदम प्रष्ट, नेपाली जनता प्रष्ट भयो हुन्छ। जो यो व्यवस्था मान्छु भन्छ उसले प्रतिशोध भयो भन्छ भने भागबन्डा नमिलेर मात्रै हो। उसलाई जेल थुनो जबरजस्ती नचाहिने मुद्दा लगायो भने पनि मेरो भाग खोस्न आँटो भनेर हो। अहिले ओली देउवा प्रचण्डको भनाइ एउटै छ, मैले मात्रै लुटेर खान पाउनु पर्ने, लुट्ने त अर्को पनि आयो, यसलाई चाहिँ लुट्न दिनुहुन्न भनेको त हो। तर दुर्गा प्रसाईले त्यो भनेको होइन। दुर्गा प्रसाईले त रवि लामिछाने, देउबा ओली प्रचण्ड यी सबै विजय गच्छदार सबैको अन्त्य गरेर जनताको भागमा मुलुकको आर्थिक व्यवस्था पुर्याउन आँटो भनेर हो। त्यो भएको एकदम प्रष्ट छ त, कोही झुकिनुपर्ने जरुरी छ र? अदालतले आदेश गरेको छ, त्यसपछि उता गएको छ, अनि प्रतिशोध भनेर भन्ने कुरा चाहिँ व्यवस्था विरुद्ध हो भने प्रतिशोध हो, व्यवस्था विरुद्ध होइन भने भाग नमिलेर हो। एकदम प्रष्ट छ, यो कसैले झुकिनु पर्दैन यसमा, कोही झुकिनु पर्दैन। अनि हामीलाई तपाईँको त्यो 3 करोड हस्ताक्षर त म मेरो कोठामा 2 दिनमा गरिदिन्छु। 2 दिनमा त्यो हस्ताक्षर के मतलब हुन्छ? हुन्छ केही?
कसरी गर्नुहुन्छ?
म चाहिँ एक्लै गरिदिन्छु नि बसेर। अहिले त्यही त गर्नुभएको छ नि उहाँहरूले, एक्लै बसेर गरिदिन्छु नि। 3 करोड अहिले म 2 घन्टामा तयार गरिदिन्छु, होइन?
अनि फरक हुनु पऱ्यो नि त सिग्नेचर पनि त।
त्यस्तो फरक एउटा त्यो तपाईँको चाहिँ उसलाई दियो भने होइन, एपलाई दियो भने त्यो 3 करोडको नाम दिएपछि सबैको बनाइदिन्छ।
जस्तो अघि भर्खर
अनि त्यो तपाईँको फ्लेक्समा प्रिन्ट गर्न मिलिहाल्छ, मिल्दैन र? भइगयो नि त। अनि
यहाँले न्यायालयको कुरा गर्नुभयो नि, अदालतको कुरा, जस्तै केही दिन अगाडि जुन सर्वोच्च 5वटा श्रीमानहरूले चाहिँ जुन हिसाबले 52 जनालाई चाहिँ सदर गर्नुभयो नि, जस्तै 3जनाले चाहिँ सहमति जनाए र 2जनाले असहमति जनाएर चाहिँ त्यो फैसला चाहिँ आयो नि। यो हेर्दाखेरि त न्यायालय पनि स्वच्छ छैन भन्ने कुरा त नागरिकलाई पनि त लागेको छ नि त।
मैले हिजो आज बिहान मात्रै एउटा पोस्ट गरेको थिएँ, केपी ओलीज्यूले हामीले पार्टीको भागबन्डा अनुसार न्यायाधीश नियुक्त गरेका छौँ भन्दै गरेको, उहाँको रियल उहाँले बोलेको राखिदिएको छु। अनि उनीहरूले हाम्रै चाकरी गरेर गर्ने हुन् भनेर भनेको पनि राखिदिएको छु, त्यो मैले भनेको होइन। एउटा दोस्रो कुरा, यो बहुमतका आधारमा आयो भनेर धेरै वरिष्ठज्यूहरूले विश्लेषण गर्नुभएको सञ्चार माध्यमहरूमा मैले हेरेँ, देखेँ। यो स्तरहीन आदेश आयो भनेको पनि सुने। जसले स्तरहीन आदेश भन्दै हुनुहुन्छ उहाँहरूको स्तरको पनि टिप्पणी मैले देखेँ त्यहाँ। हेर्नुहोस् है, यहाँहरूले पनि हेर्नु होला होइन, धेरै वरिष्ठ अधिवक्ताज्यूहरूले। यो बहुमतको आदेशै होइन, किनभने सपना मल्लज्यूले जे भन्नुभएको छ त्यसमा बहुमत पुग्दैन त, होइन र? न माननीय सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंहज्यू र नकुल सुवेदी श्रीमानबाट भएको फैसला यो आदेशमा नै बहुमत पुग्छ। अब ठ्याक्कै सपना मल्लज्यूकोमा त बाँकी दुईजना उतातर्फ मनोज शर्माज्यू र सपना मल्लज्यूसँगको मिल्दैन फेरि, हैन? यो नमिलिसकेपछि बहुमत कसरी पुग्यो त? कतै पनि बहुमत पुगेन। अब यसो भएको हुनाले यो बहुमतका आधारमा आदेश जारी हुन सक्ने नै स्थिति छैन, एक नम्बर। अर्को कुरा, अहिले जे चलिरहेको छ मुलुकमा यो चाहिँ डिक्यासोक्रेसी चलिरहेको छ, न्यायाधीश तन्त्र चलिरहेको छ मुलुकमा, र यसलाई बल पुर्याइरहेको छ जुरिस्टोक्रेसीले, वकिल तन्त्र भन्छ त्यसलाई, त्यो वकिल तन्त्रले चलाइरहेको छ। हो के भने अबदेखि संविधानलाई जसरी पनि सरकारले व्याख्या गरेर जे गरे पनि हुन्छ। अब हेर्नुहोस्, म strongly for the first time in the history of Nepali judiciary I condemn that the forgery made by head of the state and head of the government with special reference to the citizenship ordinance भन्छु म त्यसलाई, उहाँहरूले बिल भन्नुहुन्छ। देखिदेखि सर्वोच्च अदालतले किर्तेलाई स्वीकृति दिएको छ। त्यो नागरिकता विधेयकमा तपाईँले हेर्नुभयो भने सभामुखको नाम चट्ट काटेर, पहिलाको सभामुख अग्नि सापकोटाको नाम काटेर त्यहाँ यो घिमिरेको नाम राखेको छ। राष्ट्रपतिको नाम विद्या भण्डारी काटेर त्यहाँ यो अहिलेको हाम्रो पौडेलको नाम राखेको छ। हेर्नु है, हातले काटेर। तपाईँ र मैले एउटा पनि कागजमा यसरी काटेर लिएर गयौँ भने नि अदालतमा, अदालतले फिर्ता गर्छ, त्यसलाई किर्ते भनेर जेल हाल्छ। तर सर्वोच्चका न्यायाधीशहरूले कानुन बनाउन पनि राष्ट्रपति र प्रधान न्यायाधीश, यो प्रधानमन्त्री सभामुखलाई किर्ते गर्न छुट दिएको छ। यिनीहरू वर्गीय न्यायाधीशहरू हुन्, यो वर्गीय अदालत छ, यो तपाईँको चाहिँ नेतातन्त्रले चलाउने अदालत भएको प्रमाणितै छ। किनभने त्यसको विज्ञप्तिमै के आएको थियो भने मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेको छ नागरिकता अध्यादेश चाहिँ मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष जान्छ, विधेयक चाहिँ संसदमा छलफल भएर अनि सभामुखले राष्ट्रपति समक्ष लान्छ। यस्तो कृत्यलाई पनि सर्वोच्च अदालतले देखादेखी तपाईँ हामीलाई हो भने यतिको केरमेट गरेको लिँदैन कि अदालतले, देखिदेखि लिँदैन। अब यस्तो गरेर पास गर्नेलाई के भन्नुहुन्छ? यसले के गर्न खोजेको हो? त्यसकारण अदालतले आफ्नो मान राख्ने। म एउटा कुरा चाहिँ फेरि यसमा आत्मालोचना गर्नुभएको विषय हाम्रो माननीय सपना प्रधान मल्लज्यूले जुन छ, धेरैले भन्नुभयो यो कहिले नभएको कुनै, यस्तो भएको छ, पहिला पनि भएको छ, चोलन शमशेरज्यूले पनि गर्नुभएको छ, होइन? धेरै तपाईँको इन्डिभिजुअल चाहिँ ओपिनियनहरू पनि आउँछन्, इमोसनहरू पनि आउँछन्, यो सामान्य कुरा हो। र त्यसका लागि चाहिँ आत्मालोचनासम्म जति गर्नुभएको छ त्यसका लागि उहाँ जनताको तर्फबाट कम्तीमा एउटा न एउटा न्यायाधीशले त यो सोचेको रहेछ। हेर्नुहोस्, एमसिसीको रिट मैले हालेको कहिले हो, अहिलेसम्म किन चुपचाप? हेर्नुहोस्, अदालत अग्राधिकार दिएर चुपचाप लागेर बस्ने, अनि फेरि यो त गम्भीर कुरा रहेछ भनेर अग्राधिकार दिएको हो नि त। एउटा न एउटा न्यायाधीशले त कम्तीमा यो ढिलो भएको रहेछ सार्वजनिक विषयहरूमा बुझिदियो। अर्को वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंहज्यू र अनि संवैधानिक इजलासकारका माननीय न्यायाधीश डाक्टर नकुल सुवेदीज्यू, उहाँहरू पनि जनताको तर्फबाट बधाईको पात्र हुन्छ। त्यो मध्ये पनि नकुल सुवेदीज्यूले यत्रो धेरै ठुलो हिम्मत गर्नुभयो, प्रधान न्यायाधीश उहाँलाई नबनाउनका लागि पनि, हुन नदिनका लागि पनि पछि चलखेल यही कारणले हुनसक्छ। यो खतरा देखिदेखि पनि उहाँको कन्भिक्सनलाई सबभन्दा उच्च राखेर उहाँले आफ्नो आदेश लेख्नु भएको छ। यो चान्चुने कुरा होइन, हेर्नु, यस्तो न्यायाधीशहरू चाहिन्छ, चान्चुने कुरा होइन। उहाँले गर्नुभएको नेपालमा त यस्तो हुन्छ। उहाँलाई यही कारणले अप्ठ्यारोमा पार्न सकिने सम्भावना देखिँदा देखिँदै पनि उहाँले एउटा हिम्मतका साथ आदेशमा आफ्नो कुरा चाहिँ स्पष्ट राख्नु भएको छ। मैले यसमा कुनै न्यायाधीशका लागि चाहिँ होइन, मेरो व्यक्तिगत रूपमा केही पनि छैन। कुनै न्यायाधीशसँग कहिले पनि नभेट्ने मान्छे सायद म मात्रै होला एउटा चाहिँ स्पेयरमा काम गर्नेहरूमा।
जस्तो नि अहिले कुलिङ पिरियडको विषय चर्चाको विषय बनिरहेछ होइन, सभापतिले चाहिँ कर्मचारीले गर्यो भनिरहेछन्, अरू चाहिँ प्रतिनिधि सभाका सांसदहरूले, राज्य व्यवस्था समितिका सदस्यहरूले पनि उहाँको राजीनामा मागिरहेको विषय छ।
अब
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ कसको चाहिँ बढी कमजोरी हुनसक्छ?
हो यो ठ्याक्कै प्रमाण हो है, थाहा नपाइकन घुसिँदो रहेछ नि त होइन। हो, यसरी नै धर्मनिरपेक्षता र सङ्घीयता घुसाएको थियो कि संविधानमा, थाहा नपाई घुसाएको। किन म एक्लो एउटा यस्तो पत्रकार हुँ थिएँ जो त्यति बेलाको 75वटै जिल्लाबाट तीन तीनचोटि पुगेर जनताका विचार लिएर आएर संविधान सभाको दुवैको हरेक संविधान सभाका चाहिँ सभासदसँग मैले बसेर टेलिभाइज्ड प्रोग्राम, त्यो पनि एउटा मात्रै होइन, तीन चारवटामा छलफल गरेर उहाँहरूका कुरा जनताको बिचमा राखिदिएको छु। सबै पनि एउटा मात्रै होइन नि, सभामुख त्यति बेला तपाईँको चाहिँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङज्यूसँग पनि तपाईँले अहिले पनि हेर्नुभयो भने अरूसँग उहाँको बाइट मात्रै छ, मैले दुईवटा इन्टरभ्यू चाहिँ उहाँसँग सोलो इन्टरभ्यू गरेको छु, त्यो पनि छ, राखिदिएको छु मेरो उसमा हेर्नुभयो भने च्यानलहरूमा। एउटा बाँकी छैन जोसँग मैले छलफल नगरेको होस् र त्यो जनताको बिचमा नदेखाएको होस्। कसैले पनि यो धर्मनिरपेक्षताको र सङ्घीयताको प्रस्ताव चाहिँ मैले लेखेको हो, मैले दर्ज गराएको हो, अझ त्यसमा धर्मनिरपेक्षताको भन्ने एकजना सभासदले पनि बताएन, थाहै छैन कसलाई कसलाई। अब प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो नि सुशील कोइरालाज्यूले, मलाई नै थाहा भएन कहाँबाट घुस्यो भनेर। हो, यसरी नै घुसाएको थियो। अब यो मात्रै होइन, हेर्नुहोस्, केही समय अगाडि शिक्षा विधेयकमा सुमना शाक्यज्यू लगायतले नेपालमा विदेशी राष्ट्रगान बजाउन पाउने गरी विदेशीले आफ्ना छोराछोरी पढाउने विद्यालय बढीमा एउटा मात्र खोल्न पाइनेछ भनेर राजा महेन्द्रले राखेको। अहिले त्यो एउटा मात्र भन्नेलाई चट्ट काटेर शिक्षा विधेयक भनेर लिएर आए र अहिले 76वटा विद्यालयमा विदेशी राष्ट्रगान बज्ने गरिकन कानुन बनाएको छ। 76वटा बजिरहेछ अहिले, दर्ता भयो, कसैलाई थाहा छैन। अस्ति यत्रो शिक्षक आन्दोलन हो, मैले शिक्षकहरूलाई यो एजेन्डामा उठाउनुहोस् न भनेको हो र सकेपछि त्यसो थाहै छैन भन्छन् समितिकै मान्छेहरू। हेर्नुहोस् है, योभन्दा अगाडि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा, मन्त्री परिषदमा छलफल भइरहेको विधेयक त नि त्यो मन्त्रालयबाट, लाइन मिनिस्टरबाट आएकै होइन रहेछ, कानुन मन्त्रालयबाट। त्यो एउटा विदेशी आइएनजिओले तयार गरेकोमा पो छलफल गरिरहेको रहेछन्। छलफल गर्दा गर्दै होइन यो त हाम्रो विधेयकै होइन, कहाँबाट आयो भनेपछि थपक्क त्यसलाई रोकेर न्युजहरू पनि आयो, हेर्नुभयो होला। यस्तो हुन्छ। त्यसो भएको हुनाले यो कुलिङ पिरियड यसलाई किलिङ पिरियडमा चाहिँ परिणत गर्नुपर्छ।
जस्तो नि तपाईँले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा सायद हामी चाहिँ थप सशक्त ढङ्गले जान्छौँ, दुर्गा प्रसाई पनि बाहिर आउनुहुन्छ, छिट्टै आउनुहुन्छ भनेर दाबी गर्नुभएको थियो होइन।
धन्यवाद। हो हो हो।
पछिल्लो समयमा तपाईँको आन्दोलन तित्तर बित्तर भएको छ क्या, तपाईँहरू आफै एक ठाउँमा हुनुहुन्न। अब तपाईँले भन्ने मात्रै हो कि साँच्चीकै तपाईँले ल्याउने भने राजा ल्याउनु पनि हुन्छ? मान्छेले सुन्दा सुन्दा तपाईँहरूको गफ मात्रै हो भन्न थाले क्या अब त अन्ततः।
होइन, यो उमेर सानो भएकोले
यिनीहरू गफ गर्ने हुन्, दुई चारजना जम्मा हुने हुन्।
यसो भएको, उमेर सानो भएकोले सुन्दा सुन्दा दिक्क लागेको जस्तो भएको हो। उमेर ठुला भएकालाई चाहिँ के लाग्छ भने 14 वर्ष त ओली त जेल बसेका थिए भन्छन् त होइन, अहिले कति भयो दुर्गा प्रसाई बसेको? उमेर सानो भएकोले त्यस्तो लागेको हो कि। अब अर्को कुरा हेर्नु, यिनीहरूको आन्दोलन त तुइएको थियो त 4 वर्ष त। निर्वाचन, संविधान सभाको निर्वाचन पनि आन्दोलनको एउटा रूप हो भन्थे, अनि यिनीहरूको संविधान सभा तुइएको होइन, विघटन भएको होइन, फेरि अर्को संविधान सभाको निर्वाचन भएको होइन।
तपाईँहरूको पनि त तुइयो नि सर।
होइन, म आउँदैछु, त्यो 8 वर्ष तुइयो, उनीहरू 14 वर्ष जेल बसे। अहिले अब यो बिहिबार तपाईँको बहस छ उच्च अदालतमा, जिल्ला अदालतबाटै उहाँले सफाइ पाउनुहुन्छ। हेर्नुहोस् मजाले नि।
दुर्गा प्रसाईले तपाईँको ठोकुवा हो।
अब त्यहाँ तपाईँको मान्छे मार्ने केपी ओली अनि मान्छे मारेर दुर्गा प्रसादले भनेको छ के चाहिँ होइन नि, बहसै आउन बाँकी छ त,
अस्ति पनि त्यही भन्नुभएको थियो, तपाईँलाई विश्वास कसले गर्छ त? अनि अस्ति पनि त्यही ठोकुवा गर्नुभएको थियो, निस्किनुहुन्छ भनेर।
बसै भएन
बहसै आउन बाँकी छ त, आउनु यो बिहिबार हुन्छ कि हो।
यो बिहिबार छ बस
उच्च अदालतमा चाहिँ यस्तो मुद्दा
भनेपछि हामी फुलमाला लिएर जाँदा हुन्छ।
होइन, फुलमाला त एकदम मजाले हुन्छ होइन। जिल्ला अदालतको फेरि यो उच्चबाट चाहिँ थुन्सेको आदेशमा जे आदेश आए पनि सरकार फेरि सर्वोच्च जान सक्छ, हेर्नुहोस् है, त्यसको अरू प्रक्रिया अपनाएर। अर्को चाहिँ यसको फाइनल फैसला भनेको चाहिँ जिल्ला अदालतबाटै हुने, उच्च अदालतबाट होइन, थुन्सेकमा पठाएको सवाल मात्रै। ल अब अर्को कुरा हेर्नुहोस्, एउटा कुरो विचार गर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रतिशोध साधेर लगेको भनौँ?
भन्नुहोस्।
प्रहरीको हतियार राइफल समातेर खोसेर यसो गरेर ताकिरहेको मान्छेलाई चाहिँ धरोटीमा छोडेको छ। अनि घरदेखि पुरा त्यहाँसम्म लाइभमा आएको, त्यहाँबाट गएको मान्छे कहीँ कतै मान्छे मारेको भनेर मुद्दा लगाएको छ, मान्छे मार्दै गरेको देखिएकै छैन, बचाएको मात्रै देखिएको छ। अनि बन्दुक बोक्ने मान्छे धरोटीमा, केही नगर्ने मान्छे चाहिँ कारागारमा। यस्तो पनि हुन्छ त? प्रतिशोध हो नि त, सिधा छ नि कुरो। त्यस कारण यो प्रतिशोध अदालतबाट पराजित हुन्छ।
भनेको दुर्गा बाहिर आएपछि फेरि आन्दोलन चाहिँ जोर बढाउँछ भन्ने डर छ होइन राज्य पक्षलाई?
त्यो त एकदम 100% हो, 100% हो। धन्यवाद।
कार्यक्रम सकियो, सबैलाई धन्यवाद।
बिस्तारै गरौँ है, यो
एक घन्टा भयो सरको,
एक घन्टा लाएर झिक्ने।
एक घन्टा भयो सरको, 40 मिनट भयो।
भयो कि क्या हो?
भयो।
गोलु मोलु सर, मेरो माइक दिनु न।
आउनु, यो बाहिरको चिसो खाइहाल्नु।
क्यामेरामा चार्ज सकेर मोबाइलबाट खिचेको।
यहाँ त मान्छे।